तर रेस्क्युको सवालमा यो देशमा भिआइपीलाई हेलिकप्टर्समा उपचार गर्न लगिन्छ, तर आम जनताको लागि भने एम्बुलेन्स पनि समयमा पुग्दैन र पिकअप गाडीमा राखेर अस्पतालमा पुर्याइन्छ।
अबको 20 वर्षमा हाम्रो मुलुक सामाजिक सुरक्षाको पासोको जोखिममा पर्ने निश्चित जस्तो।
तर अस्ति भर्खर शानदार मोमोमा ग्यास विस्फोट हुँदा सर्वसाधारण जल्दा एम्बुलेन्स नपाएर गाडीको हुडमा उद्धार गर्नुपर्ने अवस्था सृजना भएको थियो। आज मन्त्रीज्यू र मेयरज्यूलाई हेलिकप्टरबाट उद्धार गरिएको छ।
1000 रोपनीभन्दा बढी त्रिविको जग्गा छानबिन समितिको प्रतिवेदन गायब भन्ने नयाँ पत्रिका फागुन 2 गतेको समाचारबारे के हो? संसदमा सरकारको ले जवाफ दियोस्।
सरकार छ कि छैन भन्न थालेका छन्।
उहाँहरूको तुरुन्त रेस्क्यु हुन सक्यो, उपचार आरम्भ भयो, शीघ्र स्वास्थ्य लाभको कामना। तर सभामुख महोदय, मैले सरकारलाई केही समय अघि कमल पोखरीको एउटा मोमो पसलमा ग्यास सिलिन्डर पड्केर भएको दुर्घटनाको बारेमा पनि सम्झाउन चाहेँ। हिजो पोखरामा भएको घटना र कमल पोखरीमा भएको घटनाको दृष्टिकोणमा दुवै उही प्रकृतिको गम्भीर दुर्घटना हो। अझ कमल पोखरीको दुर्घटना बढी गम्भीर छ, तर रेस्क्युको सवालमा यो देशमा भिआइपीलाई हेलिकप्टर्समा उपचार गर्न लगिन्छ, तर आम जनताको लागि भने एम्बुलेन्स पनि समयमा पुग्दैन र पिकअप गाडीमा राखेर अस्पतालमा पुर्याइन्छ।
बजेटको ठुलो हिस्सा यस्तै भत्ताहरूमा जान्छ। चालु बजेटमै पनि झन्डै 15% पुगेको छ। यसबारे हामीले सोचेका छौँ कि छैनौँ? के यसले काम गर्ने नयाँ पुस्तालाई उत्प्रेरित गरिरहेको छ त? सभामुख महोदय, न्यूनतम पारिश्रमिक र प्रभावकारी सामाजिक सुरक्षाको अभावमा लाखौँ युवा शक्ति विदेशिन बाध्य भएका छन्। 2074 सालमा बनेको योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको प्रभावकारी कार्यान्वयन गर्न सकेको भए लाखौँ नागरिकलाई सुनिश्चित स्वास्थ्य सेवा र सुरक्षित भविष्यको प्रत्याभूति दिन सकिन्थ्यो। त्यसैले सामाजिक सुरक्षा कोषको आबद्धता स्वैच्छिक हुन सक्दैन। यो अनिवार्य मात्र नभई अपरिहार्य छ। अब सरकारी कर्मचारी र शिक्षकलाई पनि अनिवार्य रूपमा एसएसएफमा आबद्ध गरिदिनु हुन।
महोदय, यो देशको संविधानले भन्छ सबै नागरिक समान र समान रूप हुन्, तर व्यवहारले भन्छ भिआइपी मात्र मान्छे हुन् अनि भुइँ मान्छे त दोस्रो दर्जाका नागरिक पनि हुन्, दोस्रो दर्जाका नागरिक हुनु भनेर जस्तो प्रश्न देखाउँछ। सभामुख महोदय, यो विभेद हो। राज्यको यही विभेदकारी नजरले कर्णालीको माण्ठलाई माण्ठ देख्दैन र कर्णालीका बासी सधैँ विभेदको शिकारमा भइरहेका।
जलन जसलाई जहाँ जुन बेला पनि हुन सक्छ। यसले ठुलो मान्छे सानो मान्छे भन्दैन, जसको पनि ज्यान जान सक्ने, अपाङ्ग हुन सक्ने सम्भावना हुन्छ। यही आवश्यकता महसुस गरेर मैले सदनमा गैर सरकारी विधेयक 7 महिना अगाडि दर्ता गरेको थिएँ।
मान्य सदस्य, अब आज सकियो, आसन ग्रहण गरौँ। मेरो नाम छुट्यो भनेर अहिले राख्नुहुने मान्यज्यूले यहाँ नाम टिपाएको पनि स्थिति छैन, त्यो सही गरेको त स्थिति छैन। तथापि मैले अब सकियो, आज बसौँ मान्यज्यू भनेर मैले भने, उहाँले फेरि पनि आग्रह गर्नुभएको कुरालाई ध्यानमा राखेर हामी सबै यो व्यवस्थालाई।
4 दिन अघि सिंहदरबारको दक्षिण गेट ढोका नजिक बबरमलमा मेलम्ची खानेपानीको पाइप फुट्दा सडक जलमार्गमा परिणत मात्रै भएन, मुलुकै प्रशासनिक केन्द्रको मुटुमा यस्तो घटना हुनु केवल एउटा पाइप फुट्ने विषय मात्रै होइन, हाम्रो विकासको मोडलमा असफलता र समन्वयको चरम अभावको ज्वलन्त उदाहरण हो। सभामुख महोदय, सडक विभागले बाटो खन्ने, खानेपानीले ढल खन्ने, विद्युतले प्राधिकरणले पोल गाड्छ, तर एकले अर्कोसँग समन्वय नगर्ने परिपाटीको फलस्वरूप बानेश्वर माइतीघर मुख्य मार्ग अवरुद्ध मात्र भएन कि हाम्रो विकासको ढाँचा नै धराशयी भएको देखियो। तीन तहका सरकारको बीच समन्वयका लागि अन्तर सरकार समन्वय ऐन 2077 छ, तर अन्तर मन्त्रालय समन्वयको कानुनको खाँचो देखियो। अब यस्तो लापरवाही नहुने गरी कडा कानुनी दायरा सहितको प्रभावकारी संरचना निर्माण प्रणाली आवश्यक छ। दोषारोपण गरेर होइन, समाधान खोजेर अगाडि बढ्नुपर्छ। सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै घटना दोहोरिन नदिन तत्काल आवश्यक कदमहरू।
यो सदन चल्दाखेरि प्रधानमन्त्रीज्यूले धेरै ठाउँ ब्रेक थ्रु भनिकन कुरा राख्नुभयो। हामीलाई ब्रेक थ्रु गर्नुको भन्दा पनि त्यो मिति र तिथिमा सम्पन्न हुन्छ भन्ने त्यो ग्यारेन्टी यो सरकारले दियोस् भन्ने म माग राख्न चाहन्छु।
दिएको भन्सार छुट पनि लक्षित उपभोक्ताले उपभोग गर्न पाएका छैनन्, बिचौलियाको खल्तीमा पुगेको छ र यसको नियमन नहुनुले छुट निस्वार्थ प्रेरित थियो भन्ने शङ्का उब्जेको छ।
10 वर्षमा पनि त्यो फास्ट ट्र्याक।
80 लाख रुपियाँ बजेट पनि व्यवस्थापन भएको छ, ठेकेदारले काम गर्दैन। म सम्मान्य सभामुख महोदय मार्फत 340 मिटर लम्बाइ पुल,
चाहे त्यो सिद्ध बाबा होस्, चाहे त्यो फास्ट ट्र्याकै किन नहोस्, फास्ट ट्र्याक 2083मा कम्प्लिट गर्नुपर्ने।
अनसनमा बसे जनप्रतिनिधिले सदनमा कुरा पनि सरकारले सुनेन। जनताको धैर्यताको साथको पर्खाइ छँदैछ। नयाँ काम थाल्ने, पुरानो काम बिर्सने, कमिसनको अपेक्षा गरेर ठेकेदारको भुक्तानी रोक्नु भएन। कार्य सम्पादनको लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य नागिना यादव।
जसले यो उपलब्धि प्राप्त गर्न जीवनको आहुति दियो, त्यही जनयुद्धको अपमान किमार्थ स्वीकार्य छैन।
अल्झाएर राख्न भएन। विकासको लागि न्याय क्षेत्र बाधक हुनु भएन। न्याय दिने अदालतको विषय हो।
महान जनयुद्धको अपमान बन्द गरियोस्। केही समय अगाडि यो सार्वभौम सत्ता जनयुद्धको सर्वोच्च कमान्डर कमरेड प्रचण्डले विस्तार दली।
बेचेर कुनै पनि देश आर्थिक रूपमा सम्पन्न हुन सक्दैन भन्ने कुराहरू हामीले देखिसकेका छौँ, भोगिसकेका छौँ। तसर्थ।
सम्माननीय सभामुख महोदय, हिजो भिजिट पोखरा 2025 को समुद्घाटनमा भएको दुर्घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु। उहाँहरूको तुरुन्त रेस्क्यु हुन सक्यो, उपचार आरम्भ भयो, शीघ्र स्वास्थ्य लाभको कामना। तर सभामुख महोदय, मैले सरकारलाई केही समय अघि कमल पोखरीको एउटा मोमो पसलमा ग्यास सिलिन्डर पड्केर भएको दुर्घटनाको बारेमा पनि सम्झाउन चाहेँ। हिजो पोखरामा भएको घटना र कमल पोखरीमा भएको घटनाको दृष्टिकोणमा दुवै उही प्रकृतिको गम्भीर दुर्घटना हो। अझ कमल पोखरीको दुर्घटना बढी गम्भीर छ, तर रेस्क्युको सवालमा यो देशमा भिआइपीलाई हेलिकप्टर्समा उपचार गर्न लगिन्छ, तर आम जनताको लागि भने एम्बुलेन्स पनि समयमा पुग्दैन र पिकअप गाडीमा राखेर अस्पतालमा पुर्याइन्छ। सभामुख महोदय, यो देशको संविधानले भन्छ सबै नागरिक सम्मान र सम्मान रूप हुन्, तर व्यवहारले भन्छ भिआइपी मात्र मान्छे हुन् अनि भुइँ मान्छे त दोस्रो दर्जाका नागरिक पनि हुन्, दोस्रो दर्जाका नागरिक हुनु भनेर जस्तो प्रश्न देखाउँछ। सभामुख महोदय, यो विभेद हो। राज्यको यही विभेदकारी नजरले कर्णालीको माण्ठलाई माण्ठ देख्दैन र कर्णालीका वासी सधैँ विभेदको शिकारमा भइरहेका।
नगद हस्तान्तरणमा आधारित सामाजिक संरक्षणलाई समयमै योगदानमा आधारित गर्न सकिएन भने अबको 20 वर्षमा हाम्रो मुलुक सामाजिक सुरक्षाको पासोको जोखिममा पर्ने निश्चित जस्तै छ। बजेटको ठुलो हिस्सा यस्तै भत्ताहरूमा जान्छ। चालु बजेटमै पनि झन्डै 15% पुगेको छ। यसबारे हामीले सोचेका छौँ कि छैनौँ? के यसले काम गर्ने नयाँ पुस्तालाई उत्प्रेरित गरिरहेको छ त? सभामुख महोदय, न्यूनतम पारिश्रमिक र प्रभावकारी सामाजिक सुरक्षाको अभावमा लाखौँ युवा शक्ति विदेशिन बाध्य भएका छन्। 2074 सालमा बनेको योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको प्रभावकारी कार्यान्वयन गर्न सकेको भए लाखौँ नागरिकलाई सुनिश्चित स्वास्थ्य सेवा र सुरक्षित भविष्यको प्रत्याभूति दिन सकिन्थ्यो। त्यसैले सामाजिक सुरक्षा कोषको आबद्धता स्वैच्छिक हुन सक्दैन, यो अनिवार्य मात्र नभई अपरिहार्य छ। अब सरकारी कर्मचारी र शिक्षकलाई पनि अनिवार्य रूपमा एसएसएफमा आबद्ध गरिदिनु हुन।
पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलज्यू र पोखरा महानगर प्रमुख धनराज आचार्यज्यू उहाँहरूलाई हेलिकप्टर मार्फत काठमाडौँको किर्तिपुर अस्पताल ल्याइयो। उहाँहरू दुवैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। तर अस्ति भर्खर शानदार मोमोमा ग्यास विस्फोट हुँदा सर्वसाधारण जल्दा एम्बुलेन्स नपाएर गाडीको हुटमा उद्धार गर्नुपर्ने अवस्था सृजना भएको थियो। आज मन्त्रीज्यू र मेयरज्यूलाई हेलिकप्टरबाट उद्धार गरिएको छ। शानदार मोमोमा ग्यास दुर्घटनामा पर्नुभएका ग्यास दुर्घटनामा दिवंगत हुनुभएका 4 जनाको आत्माको शान्तिको प्रार्थना गर्दछु। सभामुखज्यू, नेपालमा अकुपेसनल सेफ्टी एन्ड हेल्थलाई प्राथमिकता दिइँदैन, जसका कारण उच्च पदस्थ व्यक्तिहरू समेत दुर्घटनाको शिकार भइरहेका छन्। थिङ्क सेफ्टी, do safety भन्ने अवधारणा केवल नारामा मात्र सीमित हुनु भएन। सभामुखज्यू, त्यसैले जलन जसलाई जहाँ जुन बेला पनि हुन सक्छ, यसले ठुलो मान्छे सानो मान्छे भन्दैन, जसको पनि ज्यान जान सक्ने, अपाङ्ग हुन सक्ने सम्भावना हुन्छ। यही आवश्यकता महसुस गरेर मैले सदनमा गैर सरकारी विधेयक 7 महिना अगाडि दर्ता गरेको थिएँ। जलनले गर्दा वर्षौँ 60 देखि 65 हजार नेपाली नागरिकहरू जल्ने गर्छन्। त्यस कारणले गर्दा जलन विधेयक पारित गरौँ, जलन उपचार केन्द्र स्थापना गरौँ र आवश्यक स्रोत साधन दक्ष जनशक्ति तथा आपतकालीन उद्धार प्रणालीमा नेपाल सरकारको ध्यान आकर्षक होस्। धन्यवाद।
शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्य, अब आज सकियो, आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, म ध्यान के आकृष्ट गराउन चाहन्छु भने हामीले यस्तो समस्या नआओस् भनेर योभन्दा अगाडि उपस्थित भएर सिग्नेचर गर्ने व्यवस्था गऱ्यौँ, तर त्यो सिग्नेचर गर्ने व्यवस्था व्यवहारिक भइरहेको छैन। त्यस पछाडि नाउँ आएको भरमा हामीले राइट गऱ्यौँ, मैले नाउँै दिएको छैन भन्ने कम्प्लेन पनि आउने गरेको कुराप्रति म यहाँहरूलाई ध्यान आकृष्ट गराउन चाहन्छु। मेरो नाम छुट्यो भनेर अहिले राख्नुहुने मान्यज्यूले यहाँ नाम टिपाएको पनि स्थिति छैन, त्यो सही गरेको त स्थिति छैन। तथापि मैले अब सकियो, आज बसौँ मान्यज्यू भनेर मैले भने, उहाँले फेरि पनि आग्रह गर्नुभएको कुरालाई ध्यानमा राखेर हामी सबै यो व्यवस्थालाई अझ प्रभावकारी बनाऊँ, त्यो कुराहरू राख्दै म मान्य सदस्य प्रतिमा गौतमलाई आज शून्य समयको समयमा आफ्नो 1 मिनटभित्र कुरा राख्न समय दिन्छु।
धन्यवाद सभामुख महोदय। 4 दिन अघि सिंहदरबारको दक्षिण गेट ढोका नजिक बबरमलमा मेलम्ची खानेपानीको पाइप फुट्दा सडक जलमार्गमा परिणत मात्रै भएन, मुलुकै प्रशासनिक केन्द्रको मुटुमा यस्तो घटना हुनु केवल एउटा पाइप फुट्ने विषय मात्रै होइन, हाम्रो विकासको मोडलमा असफलता र समन्वयको चरम अभावको ज्वलन्त उदाहरण हो। सभामुख महोदय, सडक विभागले बाटो खन्ने, खानेपानीले ढल खन्ने, विद्युतले प्राधिकरणले पोल गाड्छ, तर एकले अर्कोसँग समन्वय नगर्ने परिपाटीको फलस्वरूप बानेश्वर माइतीघर मुख्य मार्ग अवरुद्ध मात्रै भएन कि हाम्रो विकासको ढाँचा नै धराशयी भएको देखियो। तीन तहका सरकारको बीच समन्वयका लागि अन्तर सरकार समन्वय ऐन 2077 छ, तर अन्तर मन्त्रालय समन्वयको कानुनको खाँचो देखियो। अब यस्तो लापरवाही नहुने गरी कडा कानुनी दायरा सहितको प्रभावकारी संरचना निर्माण प्रणाली आवश्यक छ। दोषारोपण गरेर होइन, समाधान खोजेर अगाडि बढ्नुपर्छ। सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै घटना दोहोरिन नदिन तत्काल आवश्यक कदमहरू।
यो सदन चल्दाखेरि प्रधानमन्त्रीज्यूले धेरै ठाउँ ब्रेक थ्रु भनिकन कुरा राख्नुभयो। हामीलाई ब्रेक थ्रु गर्नुको भन्दा पनि त्यो मिति र तिथिमा सम्पन्न हुन्छ भन्ने त्यो ग्यारेन्टी यो सरकारले दियोस् भन्ने म माग राख्न चाहन्छु। चाहे त्यो सिद्ध बाबा होस्, चाहे त्यो फास्ट ट्र्याकै किन नहोस्, फास्ट ट्र्याक 2083मा कम्प्लिट गर्नुपर्ने टेन्डरमा भने तापनि अब यही पारा हो भनेदेखि 10 वर्षमा पनि त्यो फास्ट ट्र्याक सम्भव मैले देखिराखेको छैन। कुनै डिजाइन, कुनै डिपिआर, कुनै कम्प्लिटै अहिलेसम्म नगरेको हुनाले त्यो चाँडो से चाँडो बन्नको लागि म सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद।
नेपालमा थुप्रै मुलुकहरूबाट सेनिटरी प्याड आयात हुन्छन्। मैले पाएको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 30 करोड थान सेनिटरी प्याड उत्पादन हुन्छन्, तर स्वदेशी क्षमता भने 90 करोड थान छ, अर्थात् क्षमताको 1/3 मात्र उत्पादन भइरहेको छ। कारण के भने बनेको सेनिटरी प्याडको आयातमा भन्दा कच्चा पदार्थको आयातमा बढी कर लगाइएको छ। आयातित प्याडमा दिएको भन्सार छुट पनि लक्षित उपभोक्ताले उपभोग गर्न पाएका छैनन्, बिचौलियाको खल्तीमा पुगेको छ र यसको नियमन नहुनुले छुट निस्वार्थ प्रेरित थियो भन्ने शङ्का उब्जेको छ। समस्या मात्र होइन सभामुख महोदय, समाधान पनि सुझाउँछु। सेनिटरी प्याडको कच्चा पदार्थमा लिँदै गरेको भन्सार शुल्क घटाइनुपर्छ, जसकारण नेपाली उत्पादित प्याडहरू सुलभ, सुपथ र गुणस्तरीय हुन्छन् र विदेशी प्रडक्टसँग प्रतिस्पर्धा गर्न सक्छन्। साथै सातैवटा प्रदेशमा सरकारी विद्यालयहरूमा वितरण भइरहेको निशुल्क सेनिटरी प्याडको उपलब्धता र सुनिश्चितताको लागि अनुगमन र नियमन आवश्यक छ। सरकारलाई मेरो सुझाव। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हिजो पोखरामा आयोजित कार्यक्रममा घाइते हुनुभएका नेपाल सरकारका उपप्रधानमन्त्री तथा अर्थमन्त्री साथै पोखरा महानगरपालिकाका प्रमुख घाइते हुनुभएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथै डोटी जिल्ला अन्तर्गत बान्डुसेन सातनाली सडक अन्तर्गत बान्डुसेनमा बन्ने पक्की पुल करिब 10 वर्ष अगाडि ठेक्का लागेको छ, तर अहिलेसम्म जम्मा 25% मात्र काम भएको छ र 80 लाख रुपियाँ बजेट पनि व्यवस्थापन भएको छ, ठेकेदारले काम गर्दैन। म सम्मान्य सभामुख महोदय मार्फत 340 मिटर लम्बाइ पुल छिटो छरितो निर्माण कार्य अगाडि बढाउनको लागि सम्मान्य सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, पोखरा पर्यटन वर्षको उद्घाटनको क्रममा शनिबार बेलुनमा आगो लाग्दा घाइते हुनुभएका माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिका प्रमुख धनराज आचार्य लगायत जलनका सबै बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, 1000 रोपनीभन्दा बढी त्रिविबीको जग्गा छानबिन समितिको प्रतिवेदन गायब भन्ने नयाँ पत्रिका फागुन 2 गतेको समाचारबारे के हो? संसदमा सरकारको ले जवाफ दियोस्। एक दिनमा झन्डै 500को सङ्ख्यामा सवारी आवत जावत गर्ने बीपी लोकमार्गको असोजको बाढीले तहस नहस भएको छ। अहिले काम चलाउनको लागि नदी किनारको बाटोलाई अस्थायी सञ्चालन गरिएको छ। चाँडोभन्दा चाँडो पुनर्निर्माण गर्नका लागि सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
पोखरामा भएको जुन दुर्घटना छ, हाम्रा अर्थमन्त्री, उपप्रधानमन्त्री, अर्थमन्त्रीज्यू र त्यहाँको महानगरपालिकाका मेयर साहेब, उहाँहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। यस्ता घटनाहरू नहोस् भन्ने सरकारले अगाडि नै सचेत भएर अगाडि बढ्न अनुरोध पनि गर्न चाहन्छु। र अर्को, हाम्रो देशमा उद्योगमा अहिले मोनोपोली, सिमेन्टको भाउ दोब्बरी भइराखेको छ। गाउँमा जान्छु, तपाईँहरूले घर किन बनाउनु भएन भनेर सोध्दै गर्दा मेरो छोरो विदेशमा थियो, विदेशमा भएको छोरोले पैसा पठाउँदै हुनुहुन्थ्यो। अहिले सिमेन्टको भाउ दोब्बर भयो, 45 डिग्रीको तापक्रममा चाहिँ छोरो काम गर्छ, त्यो पैसाले मेरो धान्न नसक्ने भयो भन्ने अवस्था जनताहरूको गुनासो छ। टोयलेट बनाउन सकेका छैन, घर बनाउन सकेका छैन। त्यसकारण सम्मानीय सभामुख महोदय, सरकार छ कि छैन भन्न थालेका छन्। यसको लागि सरकारले यथाशीघ्र नेपालमै उत्पादन, नेपालकै माटो,
विश्वकै अति भरपर्दो पोस्टल सर्भिस हुलाकी सेवा नेपालमा पत्रको पुलिन्दा बोकेर मालामा घुँघरू बाँधी छोटो र छरितो हिँड्ने बाटो हुलाकी सडक हो। राज्य सञ्चालनका लागि व्यवस्थाहरू परिवर्तन हुँदा पनि तराई मधेसका जनजीवनलाई सुगम बनाउन हुलाकी सडक स्तर उन्नति नहुँदा तराईका जनताले न्याय पाएनन्, अपहेलित भए। नवलपरासी पश्चिमको बर्दघाट प्रतापपुर सुस्ता खण्ड अल्पत्र छ। स्थानीय तह सरकार प्रमुख अनसनमा बसे, जनप्रतिनिधिले सदनमा कुरा पनि सरकारले सुनेन। जनताको धैर्यताको साथको पर्खाइ छँदैछ। नयाँ काम थाल्ने, पुरानो काम बिर्सने, कमिसनको अपेक्षा गरेर ठेकेदारको भुक्तानी रोक्नु भएन। कार्य सम्पादनको लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य नागिना यादव।
आज जनयुद्ध सुरु भएको चौथो दिन महान शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बेपत्ता तथा घाइते प्रति उच्च सम्मान व्यक्त गर्दछु। अहिले मुलुक आर्थिक रूपले अप्ठ्यारो अवस्थामा छ। राजनैतिक दलप्रतिको विश्वास घटिरहेको छ। 10 वर्षे जनयुद्ध, जनआन्दोलन र विस्तृत शान्ति सम्झौताबाट संविधान बनेको छ। यति बेला देशको सबै शक्ति समृद्धि सुशासनको मार्गमा अघि बढ्नुपर्ने समयमा सत्तापक्ष केही माननीयहरूले विस्तृत शान्ति सम्झौताको विरुद्ध महान जनयुद्धलाई हिंसा भन्दै अपराधीकरण गर्न खोजेको छ। म सत्तापक्ष माननीयलाई सोध्न चाहन्छु, माओवादी आन्दोलनमा नजोडिएसम्म तत्कालीन सात दलको सडकमा के अभिगत थियो थाहा छ तपाईँहरूलाई? जसले यो उपलब्धि प्राप्त गर्न जीवनको आहुति दियो त्यही जनयुद्धको अपमान किमार्थ स्वीकार्य छैन। हामी जनयुद्ध लडेर आएका हौँ, यसमा हामीलाई गर्व छ। हामीले हिजो होस् या आज कुनै पनि शासकहरूबाट कुनै सबैलाई सबै खाले अपमान र जनयुद्ध विरुद्धको विश्वमा नजिकबाट निहालिरहेका छौँ। नेपाली जनता सचेत छन्। त्यसकारण सम्मानित सदनभित्र महान जनयुद्धको अपमान बन्द गरियोस्। केही समय अगाडि यो सार्वभौम सत्ता जनयुद्धको सर्वोच्च कमान्डर कमरेड प्रचण्डले विस्तार दली।
पोखरा भ्रमण वर्षको समुद्घाटन समारोहमा जे घटना घट्यो त्यो घटनाले हामीलाई दुखित तुल्याएको छ र हामीलाई सचेत पनि गराएको छ।
कुनै पनि नयाँ कार्यक्रमको सुरुवात विशेष तरिकाबाट गर्नु स्वाभाविक नै हो, तर विशेष बनाउने नाममा हामी कतिसम्म लापरवाही गरिरहेका हुन्छौँ। कुन कुरा कहाँ कसरी प्रयोग गर्ने भन्ने कुराको हामी खासै हेक्का पनि राख्दैनौँ, ज्ञान पनि हुँदैन, जसले अस्वाभाविक घटनाहरूलाई निम्त्याउने गर्दछ। पोखरा भ्रमण वर्ष उद्घाटन समारोहमा घटेको घटना यसको ज्वलन्त उदाहरण हो। सभामुख महोदय, कुनै पनि कार्यक्रमको आयोजना गर्दा आयोजकले कुन कुरा प्रयोग गर्ने, कसरी प्रयोग गर्ने आदि विषयमा विशेष ध्यान पुर्याउनु पर्दछ। पोखरा भ्रमण वर्षको उद्घाटन समारोहमा घटेको घटनाबाट जलनमा परी घाइते हुनुभएका उप प्रधानमन्त्री माननीय विष्णु पौडेल र पोखरा महानगरपालिका प्रमुख श्री धनराज आचार्य दुवैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै यस्ता घटनाहरू भविष्य नघटुन् भनेर सबै सचेत हुन आवश्यक छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, विगत लामो समयदेखि वीरगञ्जको मुख्य सडक विस्तारको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। अदालतले समयमै किनारा नलगाउँदा वीरगञ्जको विकासमै अवरोध आइरहेको छ। सडक फराकिलो बनाउने नबनाउने कुनै एउटा निर्णय अदालतले चाँडो दिनु पर्यो। अड्काएर राख्दा सडक किनारका घर धनी पनि अन्यलमा छन्। टुट्ने नटुट्ने अन्यल हुँदा सडक किनारका घर रङरोगन एवं मर्मत सम्भार नहुँदा वीरगञ्ज अविकसित जस्तै देखिन्छ। यो मुद्दालाई अदालतले हरेक पटक पेशी गरेर हटाउँदै लम्ब्याउँदै आइरहेको छ। यसलाई अग्राधिकारमा राखेर चाँडोभन्दा चाँडो मुद्दा टुङ्ग्याउनु पर्यो। 8 वर्षदेखि अल्झाएर राख्न भएन। विकासको लागि न्याय क्षेत्र बाधक हुनु भएन। न्याय दिने अदालतको विषय हो, तर न्याय दिन ढिलो हुनु हुँदैन। म सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
चाहिँ तुरुन्त ल्याउनुपर्छ। युवाको यो ऊर्जालाई देशभित्रै खपत गर्ने वातावरण बनाउनुपर्छ। युवा शक्तिलाई विदेशमा बेचेर कुनै पनि देश आर्थिक रूपमा सम्पन्न हुन सक्दैन भन्ने कुराहरू हामीले देखिसकेका छौँ, भोगिसकेका छौँ। तसर्थ अब युवालाई आफ्नै देशमा रोजगारी सहितको चाहिने वातावरण बनाउनको लागि प्रशासनिक र राजनैतिक कारणले जुन एउटा उदासीनता देखिएको छ त्यसलाई अन्त्य गर्दै युवाहरूलाई आकर्षित हुने वा कार्यक्रमहरू ल्याएर चाहिँ युवालाई आफ्नै देशमा।
दण्ड सकिएको 18 वर्ष नागिसक्दा पनि सङ्क्रमणकालीन न्यायको टुङ्गो लागेको छैन। दण्ड पीडित परिवारको आर्थिक अवस्था कमजोर छ। बेपत्ता परिवारले लामो समयसम्म पनि बेपत्ता व्यक्तिको सास र लास नपाउँदा सामाजिक र सांस्कृतिक रूपमा समस्या भोग्न बाध्य भएका छन्। दण्ड पीडित परिवारलाई स्वास्थ्य शिक्षा निशुल्क गरी रोजगारीको अवसर सिर्जना गर्न सरकारसँग माग गर्दछु। साथै सङ्क्रमणकालीन न्यायको टुङ्गो लगाउन र द्वन्द्वको समयमा भएका सबै प्रकारका हिंसा पीडितहरूले न्याय पाउने गरी संशोधित विधेयक संसदबाट पास भएपछि पीडित परिवारमा ठूलो आशा पलाएको छ। संशोधित ऐन अनुसार अहिले आयोगमा पदाधिकारी नियुक्ति प्रक्रियामा ढिलो भएकोले अविलम्ब आयोगमा पदाधिकारी नियुक्ति गरी द्वन्द्व पीडित नागरिक र तिनका परिवारलाई कानुन बमोजिम चाँडो न्याय दिन नेपाल सरकार सम्बन्धित मन्त्रालयसँग ध्यानाकर्षण गराउन चाहन्छु। साथै हिजो नेपाल सरकारका उप प्रधानमन्त्री पोखरा महानगरपालिका।
सभामुख महोदय, देश र जनताका महत्त्वपूर्ण केही विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। एकातिर उद्योग र सवारी साधनको धुवाँ, सडक निर्माणको धुलो, फोहोर मैलाको प्रदूषित ग्यास, हरियालीको अभावले काठमाडौँ उपत्यका विश्वकै प्रदूषित सहर भएको र यहाँका जनता निसासिएर मर्ने अवस्था भएको चिन्ता व्यक्त गरिएको छ। अर्कोतिर भिर पहडा खोलाहरू छिचोलिँदै ठाउँ ठाउँमा सडक पुगेको, तर अधिकांश जिल्लाका मानिस प्रदेश र सङ्घीय राजधानी पस्ने बढ्दो छ। प्रधानमन्त्री र मन्त्रीहरू आफ्नो जन्मथलोमा स्थायी बसोबास गरी देशको सन्तुलित विकास गर्नु जरुरी भयो। दाल चामल तरकारी फलफुल भारतसँग किन्नुपर्ने अवस्था तयार भएको हुँदा सरकारी र गैर सरकारी संस्थाका कार्यक्रमहरूमा सम्बन्धित विषयको साहित्य हस्तान्तरण वा बिरुवामा पानी हालेर उद्घाटन गर्ने व्यवस्था गरौँ र साथसाथै धादिङ र सिन्धुपाल्चोकका युवाहरूलाई 31 लाख र 71 लाख ठगी गरेको नयाँ विवरण सार्वजनिक।
सभामुखज्यू, अब 2081-82 मा शहीद मार्गको घोराई रोल्पा खण्डको 31 किलोमिटर कालोपत्रे गर्नको लागि 1 अर्ब 25 करोड बजेटको व्यवस्था गरिएको थियो। हालै नयाँ सरकार गठन भइसकेपछि सो बजेटबाट 68 करोड रकमान्तर गरिएको छ। सो खण्डको तुरुन्त ठेक्का लगाउने व्यवस्था गरियोस् भन्ने म सभामुख मार्फत ध्यानाकर्षण गर्दछु। त्यसै गरी दाङ, रोल्पा र रुकुम क्षेत्रका जनताको आवागमन असाध्यै कठिनाइ भइरहेको छ। खास गरी सिमेन्ट कारखाना सञ्चालन गरेका टिप्पर लगायत गाडीहरूका कारणले बाटो बिग्रिएको छ। यसतर्फ सरकारको ध्यान किन गएको छैन? सम्बन्धित मन्त्रीको म जवाफ चाहन्छु। सभामुख मार्फत म यो माग गर्दछु। धन्यवाद।
माननीय सदस्य वासुदेव घिमिरे। माननीय सदस्य वासुदेव घिमिरे। माननीय सदस्य वासुदेव घिमिरे। माननीय सदस्य विनिता कठायत।